मैले फोटोग्राफी गर्दै गर्दा म आफै पनि नेपाल घुमेँ, नेपाल डुलेँ, नेपालको टुरिज्मको बारेमा मैले लामो समय चाहिँ फोटोग्राफी गरेँ। सँगसँगै मैले नेपालको कल्चरको बारेमा बुझेँ, सँगसँगै लाइफस्टाइलको बारेमा बुझेँ, सँगसँगै नेचरको बारेमा बुझेँ। अनि फोटो त मैले खिचेँ नै, मसँग आर्काइभ धेरै लामो समयको भयो। अनि मैले मेरो आफ्नो स्लो एक्जिबिसन पनि गरेँ, मैले पेपरहरूमा पनि लेखेँ, मैले विभिन्न देशहरूमा एक्जिबिसन पनि गरेँ। तर मलाई के लाग्यो भने त्यतिले मात्र नेपालको पर्यटन प्रवर्धन भएन अथवा नेपालको कल्चर प्रवर्धन भएन अथवा हामी नेपालीको जे कुरा हामीले अन्तर्राष्ट्रिय स्तरमा भनौँ अथवा राष्ट्रिय स्तरमा जे कुरा हामीले दिन चाहिरहेका छौँ त्यो कुरा चाहिँ मेरो फोटोग्राफी मार्फतबाट मलाई अलिकति अपुग भएको जस्तो महसुस भयो। र सँगसँगै मैले अब मसँग भएको फोटो या मसँग भएको जुन भिडियो छ, जुन मैले चाहिँ नेपालको टुरिज्मको बारेमा सोचिरहेको छु, त्यसको लागि मैले अलिकति ओभरअल अलिकति ब्राइटली गएर केही इभेन्टहरू गर्नुपर्ने अथवा केही चाहिँ प्रवर्धनात्मक कार्यक्रमहरू गर्नुपर्ने देखेँ। र पछिल्लो चरणमा मैले मेरो फोटो सँगसँगै मेरो भिडियो सँगसँगै मैले अरू अरू साथीहरूको पनि फोटोहरू, भिडियोहरू र नेपालको कल्चरको बारेमा प्रवर्धन गर्नुपर्ने रहेछ भन्ने कुरा मलाई सोच आइसकेपछि म यो खाले प्रोग्रामहरूको डिजाइन गरेर म चाहिँ प्रवर्धनको विषयमा चाहिँ म अगाडि बढिरहेको। खास मेरो ब्याकग्राउन्ड चाहिँ मैले मास्टर्स गरेको रुरल डेभलपमेन्टमा हो। मैले बिएमा सोसियोलोजी पढेँ, पछि रुरल डेभलपमेन्ट पढेँ। तर मैले मेरो जे पढाइ छ त्यो अनुसार त मेरो यो त काम त भएन। तर म पढाइअनुसार मैले कुनै जागिर गर्नु पर्थ्यो हैन, अथवा मैले एनजिओ आइएनजिओमा काम गर्नु पर्थ्यो, अथवा मैले कुनै केही अफिसरमा काम गर्नुपर्ने थियो। तर मलाई के लाग्यो भने मलाई क्यामेरासँग चाहिँ पहिलेदेखि नै एकदम इन्ट्रेस्ट, फोटोसँग धेरै नै इन्ट्रेस्ट, म सानैदेखि। अनि मलाई क्यामेरा देख्यो भने त्यति बेला त अब यस्तो डिजिटल क्यामेरा हुँदैन थियो, सानो रिलवाला क्यामेरा हुन्थ्यो। त्यो पनि अब कसैले ल्याएको भए ए क्यामेराबाट फोटो खिच्न पाए कस्तो राम्रो हुन्छ भन्ने, अनि यसो गयो खेतबारीमा गयो फोटो खिच्ने। अनि जब मैले चाहिँ मेरो पढाइ सकाइसकेपछि मलाई जागिर खानुपर्ने त एउटा थियो नै, तर मलाई के लाग्यो भने अब ठिक छ एक दुई ठाउँ यसो घुमौँ। जति बेला म फोटोग्राफी सुरु गरेँ त्यति बेला यो घुम्ने चलन थिएन। अहिलेभन्दा 15-20 वर्ष अगाडिकै कुरा, 15 वर्ष 15-16 वर्षको कुरा गरौँ, त्यति बेला अब अहिले जतिको युथहरू घुम्थे त्यति बेला घुम्ने चलन थिएन। अनि म चाहिँ काठमाडौँमा पढाइ सकिसकेपछि एक दुई ठाउँ ल घुमाउनु त भनेर म केही ठाउँमा घुम्न गएँ। घुम्न गइसकेपछि मलाई के लाग्यो, होइन अब यो त फोटो खिच्नुपर्ने रहेछ भन्ने लाग्यो। अनि फोटो खिचिसकेपछि होइन अब यो फोटो त मैले चाहिँ देखाउनु पर्यो भन्ने लाग्यो। अनि देखाउनु पर्ने भन्दै गर्दाखेरि बिस्तारै त्यो अनुसारको नेपालको ट्राभल एजेन्सी, टुर एजेन्सीको मान्छेहरूसँग भेट भयो। ए ल तपाईँले त राम्रो फोटो खिच्नु भएको छ, यो फोटो हामीलाई दिनुहोस्, हामी प्रमोसन गर्छौँ, हाम्रो साइटमा राख्छौँ भनेपछि मैले दिएँ। उहाँहरूले मन पराउनु भयो। अनि बिस्तारै उहाँहरूबाट चाहिँ अफर आयो र तपाईँ एक दुई ठाउँ चाहिँ यसो जानुहोस्, हामी यसको चाहिँ व्यवस्था गर्छौँ, फोटो खिचेर ल्याइदिनुहोस् भन्दै गर्दाखेरि अनि मैले बिस्तारै मेरो आफ्नो पढाइ चाहिँ एकतिर राखेर अनि क्यामेरा र फोटोग्राफीको यात्रातिर म दौड्या हो। त्यसरी चाहिँ मेरो यात्रा सुरु भएको हो। होइन अब त्यो सन्तुष्ट हुने कुरा त छँदै नै छैन, किनभने अब क्यामेरा समातेर त्यो पनि त्यति बेला फोटो भन्ने कुरा खासै मान्छेलाई थाहा पनि थिएन। अनि त्यहाँबाट कसरी चाहिँ कमाइ हुन्छ अथवा त्यहाँबाट पैसा कसरी आउँछ भन्ने कुरा नै थिएन। अब मेरो पढाइअनुसार त अब पढेर मास्टर पास गरेका मान्छे त्यति बेलै जागिर खाँदा पनि 60-70 हजार त मजाले आउँथ्यो होला, त्यो पनि दुर्गममा गयो भने त मजाले आउँथ्यो। तर मैले क्यामेरा समातेँ, हिँडेँ, घर परिवारबाट गाली पनि खाइयो केही टाइम। तर यो चाहिँ के हो भने अब एउटा आफ्नो चाहिँ प्यासनै भनौँ एक हिसाबले, कसैको गाली खाए पनि नमान्ने होइन, ल आफै भोकै भए पनि हिँड्छु भन्ने होइन, त्यो टाइपको चाहिँ जोस जागर आउने रहेछ। अनि त्यो हुँदाखेरि घर परिवारको केही कुरा इग्नोर गरियो नै होइन, केही कुरा वास्ता गरिएन। त्यति बेला गाली पनि खाइयो घर परिवारबाट, अब विभिन्न खाले होइन, त्यो त हुन्छ नै। एउटा जिम्मेवार अब छोरालाई यत्रो बनाएको छ, पढाइ लेखाइ गरेको छ, पैसा पनि कमाउँदैन, कता हिँड्ने हो, क्यामेरा समातेर डुल्याएको छ भन्ने त हुन्छ नै। तर पछि बिस्तारै केही वर्षपछि मैले बुझाएँ र मैले यो कुरालाई चाहिँ सेटल गर्दै गएँ। परिवार सदस्य पनि खुसी नै हुनुहुन्छ, किनभने मैले जे गरिरहेको छु होइन, अब नेपालको अब मैले त फोटो मात्रै भनिनँ अहिले पछिल्लो टाइम हजुरलाई भने, म त नेपालको पर्यटन नै प्रवर्धन गर्नुपर्छ भनेर हिँडेको मान्छे र त्यो हिसाबले मैले गरेँ पनि। म देशमा पनि गर्दैछु, विदेश पनि गर्दैछु, विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर काम गर्दैछु। त्यही हिसाबले अब मान्छेले सन्तुष्ट हुने त एउटा लेभल होला अथवा पैसा कमाउने त एउटा लेभल होला, कसैलाई जति कमाए पनि नपुग्ला, तर मलाई चाहिँ म चाहिँ खुसी छु। फोटो खिचेर बाँच्न नसकिने भन्ने त कुरै हुँदै हुँदैन। त्यसमा चाहिँ आफ्नो प्यासन र आफ्नो चाहिँ आर्ट हुनु पर्यो, त्यसको फोटोको पनि कला हुनु पर्यो, फोटोको पनि आफूले दिन सक्ने के चाहिएको छ होइन। फोटोग्राफी भनेको त यो त आर्ट हो नि होइन। यो आर्टलाई चाहिँ हामीले कसरी आर्टिस्टिक बनाउने, हामीले के चाहेको, जस्तो हामीले ल्यान्डस्केप खिच्दैछौँ भने त्यो ल्यान्डस्केप चाहिँ कसरी खिच्ने र त्यसलाई हामीले ब्युटी कसरी पर्सपेक्टिभबाट चाहिँ देखाउने त, जसले गर्दा सबैलाई ए फोटो भनेको त यो हो नि भन्ने लागोस् र हामीले हाम्रो डिमान्ड गरेको कुरा चाहिँ त्यहाँबाट फुलफिल गर्न सक्छौँ। फोटो भन्यो, ए क्यामेरा लियो, फोटो खिच्यो, ल्यायो, अब त्यो हिसाबले हुँदैन। अहिले पछिल्लो चरण त धेरै युथहरू फोटोग्राफीमा, फिल्म मेकिङमा हुनुहुन्छ, उहाँहरूले धेरै राम्रो काम गरेर मैले देख्छु होइन। त्यो त अब आर्टिस्टिक टाइममा, आर्टिस्टिकको अहिलेको क्रिएटिभ टाइम भनौँ न, क्रिएटिभ टाइममा क्रिएसन हामीले निकाल्न सक्यौँ भने त्यहाँबाट वेल म्यानेज गर्न सकिन्छ भन्ने मलाई चाहिँ विश्वास छ। जब कोभिड भयो, विश्व महामारी नै भइसकेपछि नेपालमा त डेफिनेटली असर त पर्ने नै भयो। नेपालको सारा बिजनेसहरू तहस नहस भए होइन। सबै खाले चाहिँ अब विभिन्न भनौँ न, अब शिक्षा स्वास्थ्यदेखि लिएर जहाँ जहाँ मान्छेले काम गर्थे अथवा जे जे बिजनेस व्यापार गर्थे त्यो सबै कुरा स्टप भयो। सँगसँगै टुरिज्म त भयो नै होइन। तर सबैभन्दा पहिला रिकभर के भयो त? फेरि टुरिज्म नै भयो कि। किन भयो त भन्दा नेपाल टुरिज्मको लागि पोसिबिलिटी रहेछ भन्ने कुरा त यसले देखायो नि। पछिल्लो चरणमा टुरिज्म व्यवसाय गर्ने बाहेक अरूमा व्यापारै छैन, यो हजुरले हेरे पनि हुन्छ। भनेपछि यसको तथ्य धेरै लामो बोलिराख्नु परेन, धेरै लामो गइराख्नु परेन। किन भयो त भन्ने कुरा त हामीले देख्यौँ। किनभने नेपाल टुरिज्मको लागि रहेछ, मान्छे त घुम्न यहीँ आउने रहेछ। अरू सबै व्यवसायहरू अहिले त मन्दी नै छ नि, अझै पनि कुनै पनि व्यवसाय चलेकै छैन, व्यापार राम्रो छँदै पनि छैन। तर टुरिज्म गर्ने मान्छेहरू अहिले खुसी छन्। हजुरले बजारमा हेरे नै हुन्छ, जसले टुरिज्म गर्छ त्यो मान्छे खुसी छन्, किनभने व्यापार भयो नि त अहिले पछिल्लो टाइममा। कोभिडभन्दा पछि जुन रिभाइभल हिसाबले चाहिँ टुरिज्म रिभाइभल गर्नुपर्छ भनेर विभिन्न क्याम्पेनहरू राज्यले गर्नु पर्थ्यो, त्यो राज्यले एउटा पनि क्याम्पेन गरेन, बरु प्राइभेट सेक्टरले गरे, विभिन्न खाले क्याम्पेनहरू गरे, विभिन्न खाले प्रचार प्रसार भए, त्यसमा हामी पनि लाग्यौँ होइन। र राज्यबाट चाहिँ त्यो गर्नुपर्ने जुन क्याम्पेनहरू थिए, नेपाल होइन, नेपाल चाहिँ एकदम सेफ छ भन्नुपर्ने कुरा थियो। अब अहिले आएर चाहिँ के छ भने नेपालमा टुरिज्मको लागि एकदम सस्टेनेबल डेभलपमेन्ट टुरिज्मको कुरा मैले उठाइरहेको छु अहिले पछिल्लो टाइम। हामीले योभन्दा अगाडि चाहिँ एउटा प्रोग्राम गऱ्यौँ, त्यति बेला हामीले रिभाइभल भनेर गरेका थियौँ, कोभिड रिभाइभल। अहिले चाहिँ सस्टेनेबल डेभलपमेन्टको कुरा गरेका छौँ। त्यो हुँदाखेरि चाहिँ के हुनसक्छ भने राज्यले चाहिँ यो खाले चाहिँ केही न केही कुराहरू चाहिँ ल्याउनु पर्थ्यो, जसले गर्दाखेरि चाहिँ टुरिज्मलाई हामीले सस्टेनेबल गर्न सक्थ्यौँ। राज्यका विभिन्न खाले चाहिँ बडीहरू छन् नि त, उनीहरूले एक्टिभली लाग्नु पर्थ्यो, एक्टिभली काम गर्नु पर्थ्यो। त्यो हुँदाखेरि चाहिँ टुरिज्म हजुरले भने जस्तो नेपाल टुरिज्मकै लागि पोसिबिलिटी भएको ठाउँ हो होइन। अब यो धेरै अब नेचरका, कल्चरका, माउन्टेनका, अब वाइल्ड लाइफका कुरा गर्ने भने त धेरै नै छ नि त हामीसँग होइन। सबैले बोलिरहेको कुरा यही नै हो हुन त, तर कसरी गर्ने भन्ने कुरा त ठ्याक्कै मान्छेले यो भन्ने कुरा भन्दैनन्। तर यसको लागि हामीले गर्नुपर्ने सबैभन्दा ठुलो कुरा इन्फ्रास्ट्रक्चर र रोडहरू हो, सरसफाइ हो होइन। यति कुरा भयो भने हामीले धेरै केही सोचिराख्नु पर्दैन। अनि नीति नियम, फ्लाइटहरू फ्रिक्वेन्टली हुने, एयरपोर्टको व्यवस्थापन हुने, यस्तो कुराहरू चाहिँ सिम्पल कुराहरू राज्यले हेरिदियो भने पनि खासै टुरिज्मलाई हामीले धेरै त्यत्रो भयानकै गर्नुपर्छ जस्तो लाग्दैन। साँच्ची नै दुर्गमको दुर्गम एउटै हुम्लै नै रह्यो। बाई the way म त्यहाँ जन्मेँ होइन, अनि जन्मियो हुर्कियो। अब मसँगै म एसएलसी हुम्लाबाटै दिएँ होइन। एसएलसी दिइसकेपछि म +2 गर्न काठमाडौँ आएको हो। जति बेला म एसएलसी दिएँ, जति बेला म हुम्लामा थिएँ, अहिले मैले एसएलसी दिएको झन्डै 20 वर्ष भयो। जस्तो समस्या थियो अहिले पनि त्यही छ, एक इन्च पनि फरक छैन। हजुरले समाचार हेर्नुभयो हुन्छ, हिजो मात्रै 6 दिन भयो फ्लाइट नचलेको भन्ने आएको थियो, हिजोसम्म, आज त 7 दिन भयो होइन। किनभने एउटै जिल्ला हो जो अहिलेसम्म राष्ट्रिय राजमार्गबाट राजमार्ग जोडेको छैन। अब पर्यटकको हिसाबले, कल्चरको हिसाबले त एकदम भयङ्करै राम्रो जिल्ला हो, एकदमै धनी जिल्ला हो। किनभने टिबेटबाट नजिक छ, मानसरोवर कैलाश त्यहीँ भयो। त्यसपछि हामीसँग धेरै टिबेटियन कल्चर पनि छ, लामा संस्कृति पनि छ, अरू खस संस्कृति पनि छ होइन, धेरै नै छ। तर अब त्यसको प्रमोसन गर्न हामीले जति हो सकेका छैनौँ, तर हामीले अहिलेसम्म जति गर्ने प्रयास गऱ्यौँ त्यसमा सफल भएको छौँ। हुम्ला, लिमी भ्याली, मानसरोवर कैलाश भनेर मान्छेले पछि जति सुने, त्यसमा हामीले धेरै मेहनत गरेका छौँ योभन्दा अगाडि पनि। अनि पछिल्लो चरणमा सबैभन्दा असुविधा यातायातकै भएको भएर त्यहाँ चाहिँ समस्यै छ अहिले। जस्तो पहिला थियो, मैले भने 20 वर्ष अगाडि जे थियो अहिले त्यही नै छ। सङ्घीयता आयो, स्थानीय सरकार बने, के के बने, तर हुम्लाको खासै समस्याबाट चाहिँ सुल्झिन सकेका छैन। मुख्य कुरा त पोलिटिकल स्ट्याबिलिटी नै हो, किनभने जे कुरा पनि पोलिटिक्ससँग जोडिएकै छ कि हामी पोलिटिक्सको कुरा गर्न नरुचाए पनि लिडिङ गर्ने त राजनीति हो रहेछ होइन। पोलिटिकल्ली लिडरहरूले अथवा पोलिटिकल्ली एउटा सिस्टम नबनिकन हामीले चाहे जेसुकै अभियान गरे पनि सफल हुन सकिँदैन। यो कुरा ग्यारेन्टी भइसकेँ म। किन भयो भने हजुरले भने जस्तो धेरै हामीले अभियान गऱ्यौँ, धेरै सङ्घर्ष गऱ्यौँ हाम्रै हुम्लाको प्लेनको लागि होइन, अब इक्जाम्पलको रूपमा। अनि लगायत अब अहिले पछिल्लो चरणमा विभिन्न ठाउँमा चाहिँ विभिन्न खाले आन्दोलनहरू गर्छन् नि मान्छेले, कहीँ कृषिको मल पाएन भन्छन्, कहीँ बाटो भएन भन्छन्, कहीँ सडक पुगेन भन्छन् होइन, कहीँ अब जस्तो अब यही लुक्लाकै कुरा गर्ने भने पनि काठमाडौँबाट फ्लाइट छैन, फेरि मन्थली जानु पऱ्यो, त्यहाँको वेदर बिग्रिन्छ होइन। त्यो वेदर बिग्रिसकेपछि टुरिस्टहरू कम्तीमा एक हप्ता 15 दिनसम्म रोकिएको छ होइन। रोड राम्रो भइरहेको भए त फ्लाइटै पर्खिनु पर्दैन थियो। मन्थली पुगिसकेका टुरिस्ट लुक्ला पुग्नलाई कति नै टाइम लाग्छ, लाग्दैन नि होइन। 15-15 दिन, 18-18 दिन बाटोमा लुक्लाको के अरे मन्थलीको होटलको पेटीमा सुतेको हामीले देखाएको छौँ लास्ट इयर। फेरि अहिले त्यो त्यही होला भन्ने डर भइसक्यो, किनभने क्लाइमेट चेन्जले वेदर चेन्ज भइरहेको हुन्छ। यो त सानो कुरा पनि व्यवस्थापन भएन। यो अब यो त कोसँग जोडियो भने जसले चाहिँ व्यवस्थापन गर्छ त्योसँग त जोडियो नै। अब त्यहाँ व्यवस्थापन गर्नेहरूको व्यवस्थापन छैन, समस्या त्यहाँनिर छ क्या, जसले व्यवस्थापन गर्छ उनीहरूको व्यवस्थापन छैन। अब अहिले पनि विभिन्न ठाउँमा जब अब सरकारहरू तल हुने माथि हुने, कोहीको आज छ भोलि छैन होइन, एउटासँग कुरा गर्नुभयो भोलि ऊ मन्त्री हुँदैन, अर्को गयो भोलि अर्को चाहिँ मुख्यमन्त्री हुँदैन, अनि कोसँग कुरा गर्ने? यो त अलिकति विडम्बनाकै कुरा छ र यसले गर्दाखेरि हामी चाहिँ लङ टर्म दुःखमा परेका छौँ। हाम्रो अबको योजना भनेको कस्तो छ भने अब यसमा पनि फेरि फोटोग्राफीको कुरा जोडियो। मैले फोटोग्राफी गरिसकेपछि र गर्दै पनि छु, म प्रबन्धनको काम पनि गर्दैछु। हामीले कोभिडबाट रिभाइभलको अभियान अन्तर्गत हामीले 2022मा नेसनल वाइज फोटोग्राफी कम्पिटिसन गरेका थियौँ होइन। नेसनल वाइज फोटोग्राफी कम्पिटिसन किन गऱ्यौँ, why photography competition भन्ने कुरा चाहिँ हामीले टुरिज्म सेक्टरको चारवटा थिमलाई हामीले लिएर फोटो कम्पिटिसन गरियो होइन। त्यसमा चाहिँ खास टुरिज्म के के पर्छ भन्दा वाइल्ड लाइफ होइन, त्यसपछि नेचर, कल्चर र लाइफस्टाइल, यो चारवटा विधामा टुरिज्म चाहिँ समेटिन्छ है भन्ने हिसाबले हामीले चारवटा विधा राख्यौँ। अनि हामीले त प्रवर्धन गर्नु थियो होइन, नेपाललाई प्रवर्धन गर्नु थियो र त्यो पनि फोटो मार्फत, किनभने सबैभन्दा चाहिँ हामीले प्रवर्धन गर्ने र हामीले प्रमोसन गर्ने भन्ने त फोटो र भिडियो नै हो। त्यो बाहेक त अरू हामीले के देखाउने? जस्तो बाहिरको मान्छे आउँछ फोटो खिचेरै देखाउने हो, बाहिरको मान्छे आउँछ भिडियो खिचेरै देखाउने हो, हामीले पनि फोटो खिचेरै देखाउने हो, भिडियो खिचेरै देखाउने हो, त्यो मार्फत प्रवर्धन गर्ने हो। अनि त्यसको लागि हामीले नेसनल वाइज फोटो कम्पिटिसन गऱ्यौँ। त्यो पनि कस्तो थिम थियो भने हामीले अहिलेसम्म जहाँ नेपाललाई देखिएको छैन त्यो नेपाल देखाउनुपर्छ भन्ने उद्देश्यले। जस्तो नर्मल्ली प्रवर्धन भइसकेका विषय त भइसकेका ठाउँहरूलाई त हामीले प्रमोसन गरिराख्नु जरुरी भएन। जस्तो काठमाडौँको अब केही हेरिटेज साइटहरू होइन, अथवा पोखराको केही ठाउँहरू जस्तो लुम्बिनी लगायत केही त्यो त एकदम व्यापक प्रचार भइसकेका छन् नि होइन। यिनीहरूलाई सपोर्ट गर्नको लागि लुम्बिनी प्रदेशमा चाहिँ सबैभन्दा राम्रो प्रवर्धन गर्नुपर्ने ठाउँ कुन हो त भन्ने हिसाबबाट हामी खोजी गर्दै गर्दाखेरि हामीले फोटोग्राफी गर्ने पनि हामीले दूरदराजमा बसेर जो फोटोग्राफी गर्छन् उनीहरूको फोटो हामीले कम्पिटिसनमा लिएर कम्पिटिसन गऱ्यौँ र त्यो फोटो हामीले आइसकेपछि कोभिड पछिको हामीले नयाँ गन्तव्यको बारेमा हामीले प्रचार प्रसार गऱ्यौँ र त्यो प्रवर्धन गऱ्यौँ। अब अहिले हामी 2024मा हामीले फोटो कम्पिटिसन त गर्दै नै छौँ र सँगसँगै हामी टुरिज्म कन्भेन्सन पनि गर्दैछौँ। यो कन्भेन्सन चाहिँ के हो भने टुरिज्मको विषयमा जस्तो अहिले अघि पनि हामीले कुरा गरे जस्तो समस्या कहाँ छन्, यसका समाधान के गर्न सकिन्छ अनि प्रवर्धन कसरी गर्न सकिन्छ, टुरिज्मलाई बुझाउनको लागि स्कुल लेभलबाट टुरिज्मको शिक्षा कसरी दिन सकिन्छ, त्यो बेटर हुन्छ कि हुँदैन भन्ने कुराहरू चाहिँ हामी केही एक्सपर्टहरू ल्याएर चाहिँ यसको डिस्कसन गराउँदैछौँ, चाहिँ बहसै गर्दैछौँ। त्यहाँ चाहिँ टुरिज्मसँग रिलेटेड भएका अब टुरिज्म मन्त्रालय होला, टुरिज्मकै विज्ञहरू होलान्, व्यवसायीहरू होलान् होइन, सँगसँगै कोही सिनियर पत्रकारहरू होलान्, सँगसँगै कोही पुरानो लेखकहरू होलान्, होइन, जसले टुरिज्मलाई, नेपालको कल्चरलाई, टुरिज्मलाई सँगसँगै हामीले इन्भाइरोमेन्ट पनि भनेका छौँ। किनभने क्लाइमेट चेन्जले गर्दा त पछिल्लो टाइममा त टुरिज्मलाई समेत असर गरिरहेको छ। मैले अघि पनि भने, जस्तो हामी अहिले चाहिँ अब सिजन हो, यो सिजनमा चाहिँ विभिन्न चाहिँ ट्राभल गर्नुपर्ने ठाउँमा कहीँ सुक्खा बाढी पहिरो आइरहेछ, कहीँ वेदर चेन्ज छ, होइन, कहीँ चाहिँ हजुरको चाहिँ अब के भन्छ, अब त्यहाँ मान्छेहरू जानुपर्ने गन्तव्य पुग्नुपर्ने ठाउँमा चाहिँ पुगिराखेका छैनन्, आइटिनरी चेन्ज गर्नुपर्ने छ। त्यो चाहिँ के भन्छ, क्लाइमेट चेन्जले भयो, ग्लोबल वार्मिङको कारणले भन्छ। त्यो पनि चाहिँ त्यसलाई पनि रोकथाम गर्नको लागि पनि हामीले बहस गर्नुपर्ने जरुरी छ। त्यो त टुरिज्म सेक्टरलाई प्रत्यक्ष असर पार्यो नि, इन्भाइरोमेन्टले असर पार्यो। अब हामी सुन्नमा आइरहेछ, त्यो अब एकदम राइट न्युज हो कि होइन थाहा भएन, तर हाम्रो काठमाडौँ त विश्वको नम्बर 1 प्रदूषित सहर रे। अब त्यो कसरी मापन भयो थाहा छैन मलाई। अब यस्तो कुरा मापन भए पनि नभए पनि सबै जसो नेसनल मिडियाले लेख्छन्, त्यो त असर पऱ्यो नि त। यस्तो छ, श्रोता दर्शकहरूलाई चाहिँ मेरो विनम्र अनुरोध के छ भने, म अहिले पनि अब टुरिज्मकै विषयमा नै बोल्छु, किनभने बोल्नुपर्ने त धेरै होलान्, तर नेपाल साँच्ची नै टुरिज्मको लागि बेस्ट कन्ट्री हो, होइन। अनि हामी युथहरूले नेपाललाई टुरिज्म डेस्टिनेसन बनाउनुपर्छ भन्ने हिसाबले क्याम्पेन गर्नुपर्छ र इन्भाइरोमेन्टको हिसाबले पनि हाम्रो देश एकदम बेस्ट नै हो। टुरिज्म मात्र नभए इन्भाइरोमेन्ट पनि एकदमै बेस्ट हो। त्यो हुनाले हामी युथहरू, म विशेष गरी युथहरूलाई नै भन्छु, हामी युथहरूले चाहिँ नेपालको टुरिज्म, नेपालको कल्चर, नेपालको इन्भाइरोमेन्टलाई एउटा क्याम्पेनको रूपमा हामी जहाँ जसरी जस्तो कहीँ कतै जाँदैछौँ, ट्राभल गर्दैछौँ भने नि त्यसरी पोस्ट गरौँ। किनभने होइन म नेपाल ठिक छैन भन्ने हिसाबले कहिले पनि नभनौँ, तपाईँहरूको आफ्नो मनमा होला अथवा केही प्लान होला, तर नेपाललाई नै हामीले प्रबोधन गर्ने हिसाबले नै यहाँहरूले चाहिँ बहस छलफल क्याम्पेन गरिदिउँ। मेरो यही नै हो आग्रह।